राम्रो।
ल है, ल है, बल हाफ अशोक थिए।
आमा
अशोक
पनि दिन्छ। कोही एकदम राम्रो
13 बराबर है।
कोसिस गर्नु पर्यो म्याग्दीले।
ल ल ल ल ल ल
राम्रो प्रहार, अझै राम्रो प्रहार। गुड मर्निङ पुन्टेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई मेरो नमस्कार छ। आज यो चाहिँ पिएन क्याम्पसको प्राङ्गण यहाँ अनि भइरहेको खेलमा चाहिँ बौद्धकाली भार्सेस म्याग्दी। तपाईँलाई पक्कै पनि मनोरञ्जन गर्नुहोला र तपाईँले पक्कै पनि खेल हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै जाउँ खेलतर्फ। यहाँ प्र्याक्टिस भइरहेको छ र यतापट्टि लाइभ हेर्नुहुने सम्पूर्ण दर्शकले लाइभ पनि हेर्न सक्नुहुन्छ र यहाँ लाइभ लगभग 5, 6, 7वटा लाइभ चल्दैछ र अब चाहिँ केही बेरमा चाहिँ यो खेल सुरु हुन्छ। पक्कै पनि हजुरहरूले मन पराउनु हुनेछ। सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ र म पुन्टेक भ्लगरी बस्नुभएका समस्त दर्शकलाई अहिले चाहिँ पिएन क्याम्पसको यो सुबास नेङ्माङ स्मृति कपको यो तेस्रो दिन र अहिले खेल हुनु गइरहेको यता म्याग्दी र उता बौद्धकाली
ल है, ल है।
8:46मा सुरु भयो है।
को सुरु खेलमा चाहिँ भर्खर
सजिलो हुन्छ।
तमतयारमा यहाँ म्याग्दीको टिम यता पक्कै पनि म्याग्दीवासीले सपोर्ट गर्नुहोला हजुर है।
अब उसँग भेट हुन्छ के अरे बिन्देश्वरीसँग। गलकोटको चाहिँ गोर्खा अथवा पोखरासँग छ।
र उता
कास्की अथवा गोर्खा।
बौद्धकालीमा चाहिँ गण्डकी प्रदेशको हुनार हुनार खेलाडीहरू छन्। उमेश सेन्चुरी भयो, अब हिमाल सुनारी भयो र यता म्याग्दीको चाहिँ भर्खर भर्खरको युवाहरू छ र पक्कै पनि प्रतिस्पर्धा गरेर आफ्नो नाम इज्जत कमाउनु हुनेछ र म्याग्दीको टिम र उता बौद्धकालीको हजुर।
ल है साथीहरू,
र खेल सुरु हुन लागेको छ र म्याग्दीतर्फ नवीन मगर टिम क्याप्टन र सुजन तामाङ,
ल है, ल है, ल है, ल है, सुरु भयो है।
मबिन थापा सुरु भयो हजुर।
आज त पहिलो खेल सुरु भयो है। ऊ सरोज बर्देवा थिए। बा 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 बा, बाहिरबाट उडी उडी है साथीहरू है।
कसले हान्यो अहिले?
एकदम राम्रो प्रहार
सरोज बर्देवा
सरोज खोइ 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 भन्थ्यो, सरोजले हान्यो र नम्बर पनि ल्यायो। मान्छे मार्छ है आज।
68 बलिङमा।
र म्याग्दीको टिम पनि कम छैन। ल
ल है, ल है, ल है, ल है। ओहो, बडा ट्याप थियो लगतै यो अझै पनि।
राम्रो प्रहार थियो, ब्लक भयो अनि राम्रो
ओहो, निकै राम्रो।
राम्रो। र म्याग्दीकोले पनि जर्सी नम्बर 2 मबिन थापाले राम्रो प्रहार गर्यो र आफ्नो पक्षलाई पल्टामा नम्बर
ल है, ल है, ल है, ल है, ल है, ल है, ल है।
बराबर एक।
अशोक श्रेष्ठ। ओहो, प्लेन उडिरहेको छ है।
ब्लक आउट जस्तो देखिएको थियो तर ब्लक आउट नरहेछ अनि डाइरेक्ट आउट भएकोले अहिले म्याग्दीतर्फ खेल, म्याग्दीको तर्फ बल।
ल है, ल है, ल है, ल है, ल है।
फेरि हेरे
ओहो
उमेश सेन्चुरी, उमेश सेन्चुरीको बल काट्न सकेन, म्याग्दीको टिमलाई फाइदा
ओहो, उमेश सेन्चुरी थिए। निकै भित्र गाडिरहेको थियो तर बल जालीमा।
वाह छिटोहरू वाह।
र म्याग्दीको टिमलाई फाइदा। उमेश सेन्चुरीले आफ्नो प्रहार एकदम तगडा गरे तापनि बल कट्न सकेन।
नम्बर 1 स्पाइकर उमेश सेन्चुरीको बल
फेरि राम्रो,
ल है, ल है, ल है, ल है, ल है, ल है,
एकदम राम्रो प्लेस थियो तर फेरि पनि
ल है, ल है, ल है, ल है। ओहो ओहो, उमेश सेन्चुरी थिए यतिखेर।
र म्याग्दीको टिमको लिफ्टरले बल काट्नाले अनि आफ्नो पक्षलाई घाटा र अहिले उमेश सेन्चुरी सर्भिसमा।
2-3।
र यो खेलमा चाहिँ बौद्धकालीतर्फ गण्डकी प्रदेशका होनहार खेलाडीहरू भए तापनि म्याग्दीका भर्खरको जो युवाहरूले चाहिँ कोसिसको साथ खेलेको छन् र बराबरमा गएको छ।
ल है, ल है, ल है, ल है। ऊ ऊ ऊ ऊ ओहो, 3 बराबर खेल्नै पो दिएन त।
फेरि उमेश सेन्चुरी सर्भिसमा
उमेश सेन्चुरी
र फेरि पनि फेरि फाइदा।
4-3। लगातार बलिङमा उमेश सेन्चुरी, जर्सी नम्बर 9। ल है, ल है, ल है। ऊ ऊ ऊ ऊ ऊ
बल आउट, फेरि पनि बौद्धकालीलाई फाइदा र म्याग्दीको टिमले कोसिस गर्नु पर्यो है केटाहरू,
नम्बर
5-3,
कोसिस गर्नु पर्यो म्याग्दीले।
5-3,
उमेश सेन्चुरी फेरि। ओहो,
फेरि हाने यार ढिलो यार।
आउट, बल आउट,
उमेश सेन्चुरी बल गइरहेको छ स्पाइक।
राम्रो प्रहार थियो, बल आउट।
4-5,
ल है ल है ल है। ओहो, सरोज बर्देवा थिए।
र सरोज बर्देवाको राम्रो प्रहार र म्याग्दीको ब्लक हुन सकेन।
दौरा चिरे त,
6-4,
फेरि पनि बौद्धकालीलाई
दौरा चिरे।
हो
नम्बर चाहिँ म्याग्दीले निकै कोसिस गर्नुपर्ने अवस्था देखिएको छ र म्याग्दीको भाइहरूलाई एकदम सपोर्ट
4 नम्बर उता
ल है, हलिङमा
छ।
वाह, अब नेपालको नयाँ क्विकरहरू है।
हिमाल सुनहरी 6-4 स्कोर। ल है ल है ल है ल है, ओहो, ल है ल है ल है ल है ल है ल है, प्यात्त गरेको। ओहो,
स्याबास।
र नवीन मगरको राम्रो प्लेस र म्याग्दीको टिमबाट आफ्नो टिमलाई 1 नम्बर जोडेर 5-6 छ है हजुर, 5-6 एकदम प्रतिस्पर्धा खेल।
के प्रदर्शन भइरहेछ है। 5-6।
बल काट्न सकेन
उमेश जाली जाली सकिरहेको छ
नवीन मगर म्याग्दीबाट, सर्भिस काट्न सकेन र अहिले फेरि 2 पोइन्टको लिड गरेको छ भने म्याग्दीको टिमको 2 अङ्क पछाडि पर्दैछन्।
7-5 को अङ्क। दामी लाइभ भन्नुभएको छ थापा है, thank you so much.
7-5,
ओहो ओहो,
राम्रो प्लेस, प्यात्तै भए पनि राम्रो प्लेस,
स्याबास स्याबास स्याबास। 6-7, खतरा खेलेछ यार म्याग्दीले यार, टक्कर दिएछ यार।
अमिर विकरको राम्रो प्लेस अहिले म्याग्दीको टिमबाट
प्राइस चाहिँ 1,11,111। ओहो, सरोज बर्देवा निकै माथि उडेर हानिरहेको छ है।
राम्रो प्रहार। खेल कम्पिटिसन छ,
यहाँ ट्याकठुङ स्पाइक आउनै छ है साथीहरू। ल है ल है ल है ल है।
राम्रो राम्रो प्रहार थियो।
ओहो, बल त हावामा पो छ त। ऊ रूपेन्द्र के बाबा बाबा।
ओए ब्लक चेक,
ल है ल है ल है ल है। ओहो,
नेट टच भएको छ र
आउटको सङ्केत
अनि गोर्खा र कास्कीमा जो खेल्छ, के अरे जो जित्छ त्योसँग
7-8।
अमिर विक भाइको राम्रो प्लेस र बौद्धकालीको नेट टच हुनु पुग्यो र फेरि पनि कम्पिटिसन छ हजुर खेल।
ल है ल है।
राम्रो प्लेस, राम्रो जर्सी नम्बर 1 अमिर विक भाइको म्याग्दीको टिमबाट आहा राम्रो प्लेस, अमिर विक भाइको एकदम राम्रो प्लेस।
8 बराबर। ल है ल है, तातिरहेको छ म्याग्दी पनि है।
र यतापट्टि होनार खेलाडी बौद्धकाली तर्फ छन् भने अब गण्डकी प्रदेश स्तरीय चाहिँ खेल उमेश सेन्चुरीको आमा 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 उमेश सेन्चुरीको गोली जस्तो प्रहार
उमेश सेन्चुरी बाबा कहाँबाट हो बाबा बा।
र एक पोइन्टको अन्तर छ म्याग्दीको 8 र बौद्धकालीको 9, जम्मा 1 पोइन्ट। बल आउट
9 बराबर,
9 बराबर।
र सर्भिसमा अमिर विक म्याग्दीको टिमबाट।
9 बराबर,
म्याग्दीले खतरा, आयो वा धेरै राम्रो सर्ट यार,
ल है ल है।
आमा आमा
10-9।
10-9, म्याग्दी 10, बौद्धकाली 9,
1 नम्बर अगाडि म्याग्दी 10-9।
उमेश सेन्चुरी ब्लक आउट
उमेश थिए
10 बराबर।
10 बराबर।
म्याग्दी केटाले कडा खेलिरहेको छ है, मेसो पाएको छैन है।
र म्याग्दीको टिमलाई मान्नै पर्छ। र यता बौद्धकालीको सबै गण्डकी प्रदेशस्तरीय होनार खेलाडी भए तापनि सानो भाइहरूले म्याग्दीको भनेपछि चिसो पानी खाएको
10 बराबरको अङ्कमा छ है।
स्याबास।
हुनसक्छ, हावा है, हावा पानी चिसो भएको र म पनि म्याग्दीको भएकोले सपोर्ट गर्।
जाली स्पाइक जालीमा
ए जर्सी नम्बर होम सिरपालीले एकदम बल काट्नु सकेन, सर्ट प्रहार राम्रो थियो तर अहिले फेरि बौद्धकालीलाई
11-10 को अङ्क।
जम्मा 1 पोइन्टको अन्तर छ हजुर।
11-10,
ओहो राम्रो सर्ट,
निकै
सुजन तामाङको राम्रो सर्ट। ए मुबिन थापाको म्याग्दीबाट एकदम राम्रो प्रहार। मुबिन
स्पाइक
थापाको राम्रो प्रहार।
11 बराबर।
बराबर छ है। के हो, कसो हो म्याग्दीको टिम? है आमामामा,
ठिकै चान्समा डान्स मारिरहेको छ है म्याग्दी।
एकदम राम्रो यार।
That's very nice.
12-11।
म्याग्दीको भाइले झन् उल्टो पो माथि लग्यो त गाँठे यो। र बौद्धकालीको खेलाडी भाइहरूले पनि अब उमेश सेन्चुरी जस्तै हिमाल सुनारी जस्तो खेलाडी।
12-11।
ओहो है, कोसिस एकदम तगडा छ।
सेन्चुरी
ए पर्छ
आए के हो म्याग्दी?
चलाकी प्रवेश पहिलो सेट चलिरहेको छ 13-11।
ओहो 2 पोइन्ट लिड गरेको छ। है टाइम आउट।
हो, टाइम आउट लिने बनाइदियो, पानी खाने बनाइदियो।
म्याग्दीको भाइहरू
गगनीबरीलाई
हिजो आधी खोलाको
एकदम राम्रो खेलिरहेको छन्।
नजर पुऱ्याउनु पर्यो है, केटाहरू कडा छ। हिजो आधी खोलाको दुईजना केटाहरूलाई
बौद्धकालीको 11 छ भने म्याग्दीको 13, 2 पोइन्ट लिड गरेको छ हजुर।
व्यवस्था मिलाइदिएको छ थापा
ल है ल है ल है।
उमेश ए
ओहो, अशोक श्रेष्ठ थिए। 12-13।
र अशोक श्रेष्ठको एकदम राम्रो प्रहार र म्याग्दीको भाइहरूलाई एकदम भर्खरको एकदम मान्नै पर्छ। त्यो 1 पोइन्टको लिड म्याग्दीले गरेको छ भने।
मात्रै गरेको छैन, केटाहरूको भविष्यको काम पनि गरिरहेको छ।
ल है ल है ल है ल है।
को राम्रो खेल्छ त्यसलाई।
सरोज बर्देवा थिए,
ए
हिमाल थिए।
आए
ल ल ल ल ल ल
कहाँ पछाडि फाले यार,
ल ल ओहो,
राम्रो।
ल है ल है, बल हावामा उडिरहेको छ। अशोक थिए।
आमामामामा।
अशोक श्रेष्ठले कुनै पनि अवसर दिएन।
अनि त्यसै गरी कोही
र बौद्धकालीको टिमबाट अशोक श्रेष्ठले एकदम राम्रो गरे प्रहार भएपछि 13 बराबर हजुर हो, 13 बराबर।
13 बराबर,
गर्ने टाइगर कप हुँदा तपाईँहरूलाई नाच्ने मौका पनि दिन्छ। कोही एकदम राम्रो नाच्ने चाहिँ कलाकार
13 बराबर है।
कोसिस गर्नु पर्यो म्याग्दीले।
थापा होला।
ल ल ल ल ल ल,
राम्रो प्रहार,
छिराइदिएको छ है, छिराइदिएको छ है।
एकदम राम्रो प्रहार छ होम सिरपालीले, होम सिरपाली है हजुर, होम सिरपाली म्याग्दीबाट पक्कै पनि चिसो पानी खाएको हुनुपर्छ।
होम सिरपाल।
र भोलिबल चाहिँ कम्पिटिसन चलिरहेको छ अहिले चाहिँ।
ल ल ल, हिमाल थिए।
फेरि अब बौद्धकालीबाट हिमाल सिरपा, हिमाल सुनार राम्रो प्रहार भयो,
खातामा नम्बर थप्न सफल हुनुभएको छ। नम्बर छ 14 बराबर।
बराबर गएको छ अहिलेसम्म। बौद्धकाली 14 र म्याग्दी 14।
14 बराबर। हिमाल बाँकी।
हिमाल सुनारी सर्भिस गर्दै अहिले म्याग्दीको टिमले अझै
है
राम्रो प्रहार, नवीन मगरबाट राम्रो, नवीन मगरबाट राम्रो प्रहार हजुर। म्याग्दीको टिम त निकै चिसो पानी खा जस्तो लाग्यो हजुर। तर यो खेल चाहिँ खेल्नुको लागि हिजो खेलिएको थियो, एकदम पानीले डिस्टर्ब गरेर अहिले पहिलो सेटबाट आमा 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 आमा
ल है ल ल ल ल, 15 बराबर, बराबरीमा गइरहेको छ है साथीहरू है।
सरोज बर्देवाको राम्रो प्रहार।
खाता पाइरहेको छ है म्याग्दीले पनि।
कहाँ यहाँ झिङ्गा बल काट्न सकेन, म्याग्दीलाई फाइदा है हजुर, म्याग्दीलाई फाइदा भयो।
16-15।
र म्याग्दीको चिसो चिसो हावा, चिसो चिसो पानी खाएको अहिले चाहिँ एकदम सिनियर खेलाडीको अगाडि एकदम खेल देखाइरहेको छन्। आमा बोल, आमा आमा
सरोज बर्देवा थिए खराब झ्याप। 17-15।
मुबिन थापाद्वारा एकदम राम्रो ब्लक मुबिन थापा ज्यू थापा भाइबाट।
गलकोटको टिमबाट दिवी भट्ट लगायतको टिम।
आमा आमा फेरि लक्की बल म्याग्दीको टिमलाई।
18-15।
केशवले म्याग्दीको तर्फबाट सर्भिस गरेकोमा लक्की बल नेटमाबाट झुकाउनु पुग्यो। धेरै राम्रो खेल छ।
18-15।
म्याग्दीको खेलाडीहरू कोसिस गर्नु पर्यो हजुर। अहिले हुन त म्याग्दी भएको नाताले होला म।
म्याग्दीले पुनः एक नम्बर थप्न सफल भएको छ। नम्बरको नतिजा छ
नम्बरको नतिजा छ बौद्धकाली 16 र म्याग्दी 19। म्याग्दीको साना साना भाइहरूले एकदम कोसिस गर्दै छन्।
एकदम राम्रो प्रहार
गर्दै
रूपेन्द्र गैरेबाट र म्याग्दीको टिम र बौद्धकालीको टिम एकदम प्रतिस्पर्धा र बौद्धकालीको सब गण्डकी प्रदेशका होनहार खेलाडीहरू छन् भने म्याग्दीको भाइहरू एकदम नयाँ र एकदम जिल्ला स्तरीय मात्रै खेलेका। ए हान्यो,
फेरि हान, पावर हान।
ए राम्रो प्रहार
निकै उत्कृष्ट स्पाइक।
होम सिरपालीबाट, होम सिरपाली म्याग्दीको टिमबाट एकदम राम्रो प्रहार भएको छ।
17,
उहाँहरूले चाहिँ आफ्नै हातमा परेको
20-17।
नपत्याउने फारोले मुख पोल्छ भने जस्तै भयो त आज त गाँठे। यो बौद्धकाली भार्सेस म्याग्दीको आमामा राम्रो हिमाल सुनारीबाट राम्रो सर्ट प्रहार र
सुनारी 18-20।
क्विकमा कडा हान्दियो यार।
कम्पिटिसन छ हजुर। यो खेल हेरिसकेपछि पक्कै पनि पुनटेक भ्लगलाई लाइक सेयर सब्सक्राइब के के हो के के हो गरिदिनु है हजुर। राम्रो प्लेस
के चलाखीपूर्ण प्लेस।
जर्सी होम सिरपालीबाट राम्रो प्लेस। अहिले चाहिँ एकदम म्याग्दीको टिम जोसेको छ।
18।
21-18 हजुर। म्याग्दीको टिम निकै जोसिएको देखिन्छ अहिले।
21, बौद्धकाली 18।
ए ब्लक चेक चेक फेरि पनि
दिएको छ है, दिएको छ है।
आउट,
अशोक श्रेष्ठ थियो, दिएको छ।
बल आउट।
22-18।
22-18।
र म्याग्दीको के हो यस्तो के हो एकदम भर्खरको युवाहरूले 22-18मा उमेश सेन्चुरी है। ए राम्रो, दुवै टिम राम्रो खेलेको छन् भने म्याग्दीको टिम जोसिएका छन् भर्खरको युवाहरू र बौद्धकालीको तर्फ एकदम सिनियर खेलाडीहरू लगभग के प्रदेश स्तरीय खेलेको खेलाडीहरू छन् भने यता जिल्ला स्तरीय मात्रै खेलेको खेलाडी छन् भने अति म्याग्दीको चिसो हावा चिसो
19-22 है।
कमान म्याग्दी।
19-22 म्याग्दी 22 बौद्धकाली 19। र फल हुनु पुग्यो
बौद्धकालीले नम्बर जोडेको छ 20 भयो।
20-22।
20 22। बौद्धकाली 20, म्याग्दी 22।
कम्पिटिसन छ है हजुर।
ल है ल है ल है, बलिङमा किरण गुराउ।
सुजन तामाङको ए
ल है ल है ल है ल है।
हेर
23-20।
केशवले प्रहार गरेको थियो तर नेट टच हुनु पुग्यो होला सायद। अहिले चाहिँ फेरि म्याग्दीलाई 23-20, म्याग्दी 23 र बौद्धकाली
23 20।
20 है।
20। एकदम के हो यो आमा
जमिनै लड्काइदियो त, जमिनको चोक्दा नै उडाइदियो त।
धारिलो प्रहार गर्दै सरोज बर्देवाले आफ्नो खातामा नम्बर थप्न सफल हुनु।
र अहिले बौद्धकालीको तर्फबाट सरोज बर्देवा चाहिँ मारीको गोली हाने जस्तै हान्यो। अनि अहिले चाहिँ फेरि अब म्याग्दीतर्फ बल र
22-23,
आमा ब्लक के हो के हो नवीन मगरले बल हानेको थियो अनि यो अलिकति विवाद
22
नम्बर
के हो यो अलिकति इम्पायरको कन्फ्युज।
23।
22-23,
22-23
ल है, 22-23 है।
राम्रो प्रहार नवीन मगरको थियो र
ल है ल है ल है। सरोज बर्देवा 23 बराबर,
सरोज बर्देवा चाहिँ 23 बराबर म्याग्दीको टिम। र यो खेलमा 23 बराबर म्याग्दीले निकै पोइन्ट 2 पोइन्ट लिड गरे तापनि अहिले बौद्धकाली टिम पनि बराबरमा पुगेको छ। र अहिले हिमाल सुनारीको सर्भिसमा म्याग्दीको तर कोर्टमा जाँदै
23 बराबर।
ओहो ल है,
नवीन मगरको राम्रो प्रहार, नवीन मगर
ल है, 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 ल है,
या राम्रो, नवीन मगरको एकदम राम्रो।
राम्रो स्पाइक।
र अहिले सेट पोइन्टको अवस्था र म्याग्दी टिम एकदम कोसिस गरेको छ। एकदम जिल्ला स्तरीयभन्दा तलको खेलाडीहरू खेले पनि तापनि गण्डकी प्रदेशका खेलाडीहरूको बिच प्रतिस्पर्धा टकराव हुँदै
24-23 है। निकै चलाकीपूर्ण प्लेस गर्दै सरोज बर्देवा।
बराबर कम्पिटिसन छ हजुर यो खेल।
मिलाउनु भएको छ। नम्बर छ 24 बराबर।
त यो नसोचेको खेल जस्तो भयो। म्याग्दीको टिमको भाइहरू र उता हिमाल सुनारी भयो, अब उमेश सेन्चुरी भयो, सिनियर खेलाडी भए तापनि एकदम राम्रो है,
कसले मार्ला त बाजी? निकै चलाकीपूर्ण प्लेस गर्दै
एकदम राम्रो प्लेस म्याग्दीको टिमबाट।
24।
केशव सर्भिस म्याग्दीको टिमबाट केशव र
सरोज बर्देवा थिए।
फेरि सरोज बरदेवाको राम्रो बराबर बराबर हुँदैछ है हजुर।
30 बराबर।
र म्याग्दीको टिम भाइहरूलाई एकदम सलाम गर्न चाहन्छु कि एकदम सिनियर खेलाडीको लागि सँग पनि टक्कर लिएर खेल देखाउँदैछन् हजुर।
किरण गुरुङलाई राखेपछि
एकदम नवीन मगरको म्याग्दीकोबाट नवीन मगरको एकदम राम्रो प्रहार, ब्लक आउट।
25।
एकदम टेक्निकल स्ट्राइक रहेछ कि यो नवीनको।
नवीन मगरको राम्रो ए रे
ल है, ल है, ल है, ल है, ल है।
है
उमेश सेन्चुरी थिए, अझै पनि अवसर छ। चलाकी थिए तर बल कटेन।
बल कटेन, बराबर 26।
26 बराबर।
बराबर। म्याग्दीको खेलाडीले अति कडा खेल प्रदर्शन गरेको छ।
हुन्छ कि भनेर
मबिन थापा भाइको प्लेस गरेको थियो तापनि कट्नु सकेन, त्यो कटेपछि खस्थ्यो हजुर।
ल है, ल है, निकै तातिरहेको छ है खेल। बराबरमा पो गइरहेको छ त।
र म्याग्दीको टिमलाई सानो भाइहरूलाई सपोर्ट गर्दै
बौद्धकालीले दुई पटक
ओहो ल है, ल है,
धन्दै
ओहो ल है, ल है, ल है। उमेश सेन्चुरी थिए, निकै धार्मिक स्पाइक।
उमेश सेन्चुरीको राम्रो प्रहार। अब चाहिँ म्याग्दीको टिमले एकदम प्रतिस्पर्धा गरेको छन्।
एक्सचेन्ज हान है।
बौद्धकालीको सेट पोइन्ट भने म्याग्दीको अझै
बौद्धकाली 27, म्याग्दी
प्रतिस्पर्धा
ल है, ल है, ल है, ल है।
26। म्याग्दीको जुत्ताहरू
एकदम राम्रो। आमा
एक माथिबाट हानिदियो।
मिसाइल सर्ट हान्यो, Hypersonic missile.
27 बराबर। ओहो ओहो।
र होम श्रीपालीको एकदम राम्रो प्रहार, बराबर बराबर हजुर। आमा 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 उमेश हिमाल सुनारीको एकदम राम्रो क्विक।
28-27।
अब यो चाहिँ अन्तर्राष्ट्रिय खेल जस्तो देखिएको छ, बराबर बराबर यो 28-27।
हामी भविष्यका खेलाडी हौ, हामी भविष्यका गण्डकी हौ भनेको छ है म्याग्दीले यार।
म्याग्दीको भाइहरूलाई मान्नै पर्छ हजुर। सेट गेम
नम्बर 27 को विरुद्ध 29 मा पहिलो सेट बौद्धिकालीले आफ्नो चौतामा पारेको छ है।
29को विरुद्ध 27, 29को विरुद्ध 27 हजुर। राम्रो खेलेको छन् म्याग्दीको भाइहरू, केही छैन केही छैन। फेरि तपाईँहरूमा चाहिँ आइपुगेको छु र पक्कै पनि तपाईँहरूलाई यो खेलको लगातार भिडियो बेलुका 6:30 बजे आउनेछ र पुनटेक भ्लगलाई पक्कै पनि तपाईँले सब्सक्राइब गर्नुहुनेछ।
चाहिँ मन जितेको छ है।
मेरो सानो च्यानल भए तापनि अहिले तपाईँले धेरैले मन पराउनु भएको छ, त्यसको लागि thanks. र म पनि म्याग्दीको भएको नाताले अहिले चाहिँ खेल मेरो रातो जर्सी म्याग्दीको टिम
किरणले कभर गरेको
र नवीन मगर भाइ, सुजन तामाङ,
बलिङ जालीमा 1 बराबर।
मबिन थापा, निरज हमाल, होम सिरपाली, केशव र अमिर विक र पबिन जस्ता खेलाडी छन् भने यतातिर हिमाल सुनारी, रूपेन्द्र गैरे, अशोक श्रेष्ठ, सरोज बन्देवा, उमेश सेन्चुरी, विवश आले, राजन दर्लामी र किरण।
उमेश थिए, ल है, ल है,
गोराउ हो के हो को टिम खेलाडीको नाम यस प्रकार तपाईँहरूलाई जानकारी दिएर पक्कै प्रतिस्पर्धा थियो पहिलाको सेटमा।
2-1।
अनि बराबर बराबर हुँदै गण्डकी
कुमार सुनारी हो नि भनिलाई
बौद्धकालीले एकदम एक सेट हात पार्नु सक्यो र अहिले 2 बराबर छ। अहिले
2 बराबर।
खेल चाहिँ रमाइलो छ हजुर। खेलभन्दा पनि हेर्ने दर्शकलाई चाहिँ एउटा म्याग्दीको टिम एकदम राम्रो प्रहार,
उपर मत शाबास शाबास। 2 all.
Ashok थिए सरोज।
राम्रो
ओहो ल है ल है ल है ल ओहो ओहो परिलाई
राम्रो डिफेन्स, ए राइट बल राम्रो।
निकै राम्रो प्रहार। 3-2।
छैन भनिरहेको छ है म्याग्दीले। बौद्धकालीको 8
यो खेलमा चाहिँ प्रतिस्पर्धा पहिला अहिले कोसिस गरेको केटाहरू म्याग्दीको भएर महिला होपलेस बनाइदियो तिमीले यार। अलि राम्रोसँग खेल। र तपाईँहरूले देखाउँदा दर्शकहरू एकदम खचाखच भरिएको छ यो पिएन क्याम्पसको यो प्राङ्गणमा है हजुर।
होइन मिलेको हो, होइन
ए लाइभ गर्ने युट्युबरहरू लगभग 8-9वटा लाइभ चलिरहेको छ र अहिले चाहिँ म्याग्दीको टिम सपोर्ट गर्दा गर्दै हरायो हजुर। अब तक्रा तक्रा खेलाडीहरू छन् अनि के गर्नु त नि मैले,
प्याक गरिदिएको। यो चाहिँ
के गर्नु त नि म एकछिन त निकै रमाइलो लाग्थ्यो। दर्शक रह्यो हजुर। यो चाहिँ ट्याक्कै बस्ने ठाउँ पनि राम्रो, खेल मैदान यता छ भने तल छ भने बस्ने चाहिँ टक्कै परेको है हजुर। तोरण त नआएछ, आज त तोरण खिच्ने मन थियो, औ त आएछ गरे अहिले फेरि गाली गर्ला नि।
भएर चाहिँ मैले चाहिँ म्याग्दीलाई चाहिँ तताउनु खोजिरहेको छु। अलि एकवटा गेम भयो के, जोरले हान,
ल है ओहो किरण गुराउ
राम्रो प्रहार
काले हान भन्ने यार, नभन्दै जोरले हानिदियो यार 14 नम्बरले यार, किरण गुरुङले यार। ऊ अझ हात अमिर खानले हात बटारे जस्तो बटारिरहेछ।
7-1। खराब झ्याप यतिखेर है।
3-7। कोही दिदीबहिनीहरूलाई कमेन्ट पढ्नु मन छ भने यतामा है युट्युबमा एक सिट खाली छ,
लाइभ चल्दैछ तपाईँहरूको अहिले चाहिँ।
ओहो कुमार सुनारी 8।
कति छोडेको छैन।
हिक्मत हारेछैन म्याग्दीले।
ल है ल है ल है ल है अझै पनि अवसर छ बौद्धिकालीलाई।
अब कसले हान्छ त?
किरण गुराउ थिए।
किरण
सेट पोइन्ट बौद्धिकाली 11 म्याग्दी।
24। लास्टमा हान्ने त किरणले हो क्या, लास्टमा हान्ने त लास्टमा हान्ने त किरणले हो नि। गण्डकीको पुरानो खेलाडी है।
र यो अन्तिम सेट, यो अन्तिम पोइन्ट
ल है ल है ल है
म्याग्दीको भाइले नि कोसिस गरेको नि
11।
र बौद्धकालीले म्याग्दीलाई सोझो 3 सेटको अन्तरालले जितेको छ र हात मिलाउँदै।
गोर्खा भर्सेस कास्की बिचको खेलमा भेट।
र अहिलेको खेलमा यो बौद्धकाली यताको टिम भयो र यताको म्याग्दीको भाइले राम्रो कोसिस गर्दा गर्दै पनि राम्रो खेलेको तपाईँलाई देखाएर पक्कै पनि हिक्मत नहान्नु है बाहिर।
खोइ कताको 68 करोड मैले देखेन यार,
म यहीँ छु।
तातेको छ।
र अहिले चाहिँ पिएन क्याम्पसको ग्राउन्डमा छु र म तपाईँहरूलाई विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा अहिले चाहिँ यो खेलकुद मैदानमा म्याग्दी र बौद्धकालीको खेल भएको थियो। र यो खास मैले खेलाउनु देखाउनुको अर्थ के हो भन्दा मैले विभिन्न ठाउँको भ्लगिङ गर्दै गर्दा यो भलिबल सेक्टर पनि म खेलाडी भएको नाताले मैले चाहिँ तपाईँलाई देखाउँदैछु र पक्कै पनि रमाइलो भयो होला। अब नेक्स्ट म्याच चाहिँ तपाईँलाई देखाउनु यहाँ गइरहेको छ र हरेक बेलुका 6:30 बजे पुन्टेक भ्लगलाई यो खेलको तपाईँलाई अपलोड गर्नेछु र पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्दै हुनेछ भन्ने पक्का मलाई विश्वास लागेको छ। थम्सअप। र तपाईँलाई यो खेल देखाउँदै गर्दा अहिले चाहिँ म म्याग्दी भएको नाताले म्याग्दीको टिम राम्रो खेलेको थियो, तापनि उता भनेको परदेश स्तरीय खेलाडी भएको नाताले पनि म्याग्दीको भाइहरूले राम्रो खेले। थम्सअप है उहाँ।
र भाइ म्याग्दीको टिम राम्रो खेल्नुभयो होइन, अनि अलिकति के कारणले बिग्रियो बिचमा?
नमस्ते म्याग्दी। यस्तै हो दाइ, अब भर्खर भर्खर हामी नयाँ है,
नयाँ त पक्कै पनि गेम नमिलेको पनि हुनसक्छ।
मिलेन, गेमै मिलेन।
र म्याग्दीको मेरो भाइहरू है, लो राम्रो भविष्यमा उदाउँदो खेलाडीहरू। र तपाईँहरूलाई यसरी नै लाइभ वाच देखाउनुको लागि विभिन्न च्यानलका साथीहरू यहाँ छन् र तपाईँले प्रत्यक्ष यसरी दुःख गरेर देखाएको कुरा तपाईँले पक्कै पनि लाइक सब्सक्राइब गरिदिनु होला। र मेरो 6:30 बजेको बेलुकाको पुनटेक भ्लगमा पनि यो डेलीको भ्लग भएको नाताले मैले लाइभ गरेको छैन र 6:30 बजे चाहिँ मेरो प्रत्येक दिनको भिडियो हेर्नु होला है हजुर।